Hi everybody, how are you? I hope you guys are doing good. This is Shrija. How are you?
And this is me, Srija. Raw you all are watching Call Kantipur. Yes, we are live र 5 बजिसकेको छ। तपाईँहरूको कल्सहरू लिनको लागि हामी आइसकेका छौँ तपाईँहरूसँग कुराकानी गर्नको लागि।
Uh-huh. Mm-hmm.
र अब कल्सहरू मात्रै एटेन्ड नगरिकन हामी चाहिँ मेसेजेसहरू पनि पढ्छौँ है। यस फेसबुकमा पनि हामी लाइभ आइसकेका छौँ।
Mm-hmm.
तपाईँहरू सबैजनाले चाहिँ कल कान्तिपुरको पेज लाइक गर्नु भइसकेको छ भने चाहिँ यस नोटिफिकेसन आइसकेको छ होला। र भर्खरै मात्र हेर्दै हुनुहुन्छ भने पक्कै पनि जानुहोस् फेसबुकमा, अनि त्यसमा कल कान्तिपुरको पेज छ, त्यसमा लाइक गर्नुहोस्।
Mm-hmm. Mm-hmm.
अनि आजदेखि फेसबुकमा पनि हाम्रो लाइभ एन्टरटेनमेन्ट लिनुहोस् होइन।
Yeah, that was there. I was just checking if you're live or not. We are there. We are on the action with live now, है। सो त्यो छँदै नै छ। सो हामी प्रत्यक्ष प्रसारण फेसबुकबाट पनि गरिरहेको छौँ भने तपाईँ टेलिभिजन मार्फत पनि हाम्रो प्रत्यक्षता हेर्ने राख्नु भएको छ। सो दुवैतिर you've got various platforms to watch. So त्यो छँदै नै छ। र सुविधा चाहिँ फेसबुकमा अलिकति धेरै के छ भने चाहिँ यहाँले चाहिँ हामी जुन विषयमा कुराकानी गरिरहेछौँ त्यही विषयमा नै यहाँले केही लेख्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। र कहिलेकाहीँ हो कल्स कनेक्ट हुँदैन, विदेशमा हुनुहुन्छ, गाह्रो भएर होला कल कनेक्ट गर्नलाई र महँगो पनि पर्छ कहिलेकाहीँ। सो त्यो भएको कारणले गर्दाखेरि अर्को पाटो हो कुराकानी गर्नलाई, जुनले गर्दाखेरि चाहिँ यहाँलाई सहज पनि भएको छ। र आजबाट अर्को पाटो पनि खुलाएको छ, त्यो भनेको चाहिँ भिडियो कलको होइन। सो आजबाट हामी भिडियो कल पनि लिँदैछौँ। सो यसको बारेमा सूचना हामीले फेसबुकमा पनि राखेका थियौँ अस्ति केही दिन अगाडि, र त्यही छ अझै सूचना। सो त्यो हेरेर फलो गरेर चाहिँ यहाँले चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र आज पनि हामी एउटा भिडियो कल लिन्छौँ आज, र त्यसपछि आउने दिनहरूमा पनि हामी त्यसै गरी एक एक गर्दै हामी अझ धेरै कल्सहरू एन्टरटेन गर्छौँ। सो आज चाहिँ विशेष गरी एकजनालाई मात्र हामी कल गर्छौँ, अनि त्यो पनि विदेशमा हुनुभएको कोही साथी मित्र जो चाहिँ इच्छुक हुनुहुन्छ कल गर्नलाई, हामी उहाँसँग कुराकानी गर्छौँ आज। र या सो आज पनि विशेष गरी त कोरोनाकै बारेमा कुराकानी गर्नु पऱ्यो होला। सो या हरेक दिन यही भाइरसकै बारेमा कुराकानी गरिरहेको छौँ, तर हामी विभिन्न पाटो समातेर कुराकानी गर्दैछौँ होइन।
यस,
सो अब हिजो अस्ति 2-3 दिन अगाडि उसले एउटा एकदम गहन विषयमा कुराकानी गरेको थियो, जुन चाहिँ रहेको थियो परीक्षाको, विद्यार्थीहरूको परीक्षाको बारेमा रहेको थियो। र अलमोस्ट धेरै जस्तो स्कुलको चाहिँ परीक्षा सिद्धिने लागिसक्यो होइन, क्लास 10 भन्दा तलको परीक्षाहरू धेरै जस्तो सिद्धिनै लागिसक्यो, तर क्लास 10को परीक्षा चाहिँ हुन लागिरहेको छ केही दिनपछि। सो अटोमेटिक यो क्लास 9सम्मको इक्जाम सिद्धिएपछि ठ्याक्कै क्लास 10को इक्जाम चाहिँ सुरु हुन लागिरहेको छ। र that is from कति गते?
6 गते। सो तपाईँहरू सबैजनाले चाहिँ अब के अरे आफ्नो के अरे छोराछोरीहरू कुनै स्कुलमा पढ्नुहुन्छ भने चाहिँ 5 गतेसम्म चाहिँ अब सबै एक्जामिनेसन्सहरू चाहिँ सकिन्छ। अनि त्यसपछि चाहिँ ठ्याक्कै एक महिनासम्म चाहिँ छुट्टी भनेर चाहिँ भनिरहनु भएको छ। र कतिजना हुन्छ बाहिरको पेरेन्ट्सहरूले चाहिँ एकदमै धेरै नै एउटा के अरे
कहाँ बाहिरको पेरेन्ट्स?
बाहिर या त नेपाल बाहिर जो विदेशमा हुनुहुन्छ उहाँको के अरे त्यहाँ चाहिँ सबै अब कतिवटा स्कुल्सहरू चाहिँ सटडाउनै भइसकेको छ होइन।
कहाँ बाहिर?
अनि त्यो कारणले गर्दाखेरि चाहिँ आफ्नो छोराछोरीहरूलाई घरमै बसेर पढाउँदाखेरि चाहिँ एक घन्टा मात्र पढाउँदाखेरि पनि हुन्छ नि उहाँहरूको चाहिँ के अरे टाउकोबाट धुवाँ निस्किन थालिसकेको छ अरे। अनि so hats off to all the teachers होइन। म टिचर्सहरूले चाहिँ एकदमै राम्रो काम गरिरहनु भएको छ। हाम्रो जस्तो हुन्छ नि यस्तो बदमास छोराछोरीहरूलाई चाहिँ यति राम्रोसँग पढाइरहनु भएको छ, यति राम्रोसँग ह्यान्डल गरिरहनु भएको रहेछ भनेर क्या
मेरो त छैन, सायद मेरो त भयो भने ज्ञानी र राम्रो नै हुन्छ होला। अब हाम्रो भन्नु उसले भन्छ कि तिम्रो को छ बच्चाहरू?
भनेको के उहाँहरूले भन्नुभएको थियो भनेको के
अब भनेपछि क्लियर कुरा गर्नु पऱ्यो नि त। मलाई
मैले त्यही नै भने। अब राम्रोसँग यस्तो कपाल यस्तो गर के, यसो यस्तो गर त, कानबाट यसो निकाल त, अनि त्यसपछि मात्र सुन्छौ तिमीले। कपाल अगाडि लिएर आउँछौ भने कसरी सुन्छौ?
मलाई त कहिले काहीँ के लाग्छ भने हामीलाई पनि छुट्टी दिँदा भयो हुन्थ्यो जस्तो लाग्छ कि कोरोनाको कारणले होइन। खालि send only news, only news. अनि I think we could have got time to rest होइन। सो निलमले पनि धेरै छुट्टी पाइरहेको थियो, निलमलाई पनि राखिदिउँला होइन अलिकति।
न त यस्तो पनि हो नि त। अब के अरे अब most of the people are हुन्छ नि डुइङ their job from के अरे घरबाट नै अब हुन्छ नि फ्रम होम नै गरिरहेको छ नि त। हामी पनि भिडियो कल गरौँ, हामी स्टार्ट गऱ्यो भने त भिडियो कल।
साँच्ची नभए त्यो पनि गर्न सकिन्छ होइन। सो आज भिडियो कल पनि हामीले स्टार्ट गरेका छौँ। So guys, callers number are 5192002 र 5192003 र भिडियो कलको लागि अर्को नम्बर छ जुन नम्बरमा यहाँलाई छिटै रिलिज गर्छु र फेसबुकमा पनि त्यो नम्बर चाहिँ लेखि नै सकेका छौँ होइन। सो भोलि अझै धेरै डिटेल दिन्छौँ। सो आज चाहिँ we just gonna take one call र त्यो कल पनि हामी अस्ट्रेलियामा बस्नुभएको नेपालीसँग हामी कुराकानी गर्छौँ होइन। सो वेल त्यो छँदै नै छ। सो डेफिनेटली अब यही भाइरसको विषयमा हामी कुराकानी गर्न चाहन्छौँ। सो यतिखेर कलर पनि रेडी हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्न चाहन्छौँ। हेलो, ओके, सो यहाँले देखिरहनु भएको छ, एकदम राम्रै व्यक्ति हुनुभएको छ हामीसँग कुराकानी गर्नलाई होइन। सो उहाँ चाहिँ यतिखेर अस्ट्रेलिया सिडनीबाट हुनुहुन्छ र उहाँको नाम चाहिँ सुस्मिता शाक्य रहेको छ। सो आउनु सुस्मितासँग कुराकानी गरौँ। हेलो सुस्मिता।
हाई, सन्चै हुनुहुन्छ?
हजुर, एकदम ठिकठाक। तपाईँको हालखबर के छ?
यता पनि सब ठिकै छ।
ओके।
सो अब के अरे हामी सबैजनालाई हुन्छ नि अब corona virus, that's the hottest topic होइन, अब सबैजनालाई चाहिँ एकदमै धेरै नै अफेक्ट गरिरहेको छ। So we have been seeing हुन्छ नि अब सोसियल मिडियाजहरूमा पनि कति धेरै के अरे भिडियोजहरू हामीले देखिरहेका छौँ, भाइरल भिडियोजहरू द्याट हुन्छ नि एभ्रिबडी is panicking, अनि त्यसपछि स्टफ्सहरू एकदमै धेरै नै स्टकमा राखिरहेको छ होइन। सो के अरे अब तपाईँले चाहिँ लाइभ नै देखिरहनु भएको छ होला त्यहाँको के अरे सिनारियोजहरू, सो त्यो सिनारीको बारेमा अलिकति भनिदिनुहोस् न हामीलाई।
अब यहाँ अस्ट्रेलियामा पनि एकदमै corona virus just like world wide नै चलिरहेको छ। अस्ट्रेलियामा पनि 375 केसेस त अलरेडी रेकर्ड भइसक्यो, त्यसमध्येमा 5 जनाको चाहिँ मृत्यु भइसकेको छ। सो सबैजना चाहिँ अब डराइरहेको छैन, डराइरहेको छ नि त होइन। सो के हुन्छ होला, अब बन्द हुने हो कि सबै कुरा, किनभने अब इटलीमा यताउता त सबै लकडाउनै भइसकेको छ नि त। सो त्यही भएर चाहिँ अब पिपलहरू चाहिँ एकदम प्यानिक बाइङ गर्न थालेको छ कि लाइक अब इनकेस अब यो आएन भने, यो किन्न पाएन भने भनेर अब त्यही भएर पनि उहाँहरूले चाहिँ सबै स्टक गर्दै हुनुहुन्छ। अब हामी अब केही सपिङ गर्नु जानु पऱ्यो भने केही पनि आयल्सहरूमा हेर्छौँ, लाइक 50, 60, 70% आइल्स सबै एम्टी नै छ क्या। अनि त्यो अब बेसिक निड्सहरू पनि, नेसेसिटिजहरू पनि किन्न पाइरहेको छैनौँ। तर त्यही हो, अब सबैजनाले प्यानिक बाइङ गरेकोले नै अब त्यो भइरहेको हो, सबैजना डर र त्यो त्रासले गर्दा।
र तपाईँ हजुर। So I think it's kind of hysteria out there, कतिजना चाहिँ त्यो डर पनि भइरहेको हुन्छ होइन। सो तपाईँ चाहिँ के गर्नुहुन्छ अस्ट्रेलियामा? तपाईँ पढ्दै हुनुहुन्छ, तपाईँ काम गर्दै हुनुहुन्छ अहिले?
हजुर, म पढ्दै पनि छु, काम पनि गर्दैछु। म नर्सिङ पढ्दैछु अहिले र म एज केयरमा काम पनि गर्छु as a nurse.
सो A okay, so I think you know even more about this हुन्छ नि, हामीभन्दा नि अझै नर्स भइसकेपछि मेडिकल टर्म्समा यहाँले यो भाइरसको बारेमा अझ धेरै थाहा पनि छ होला होइन। सो अब हाम्रो नेपालीको बानी चाहिँ के छ भने बेसार पानी खाइदियो भने ठिक हुन्छ भन्ने लागिरहेको छ यतातिर चाहिँ होइन। बेला चाहिँ
हजुर, एक्चुली अब यो चाहिँ हामीले अब मास्क मात्र लगाएर पनि हुने होइन, हामीले त्यो अब मोस्ट यो चाहिँ कन्ट्याक्ट प्रिकसन गर्नु पऱ्यो क्या। हामीले लाइक अब छुनु भएन, कतै छोएपछि लाइक हाम्रो हातमा चाहिँ त्यो 5 to 10 minutes त्यसको त्यो भाइरस चाहिँ हाम्रो हातमा बस्छ होइन। त्यसपछि अब त्यो पिरियडमा तपाईँले अब आफ्नो फेस अरू आफ्नो आँखा यस्तो रब गर्नुभयो भने चाहिँ त्यसरी त्यो अब तपाईँको बडीभित्र छिर्दै अनि त्यसपछि डेभलप हुँदै जाने हो। So it's more like contact, हामीले चाहिँ contact precaution चाहिँ लिनुपर्छ धेरै जसो।
True, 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 very true.
सो अब के अरे सबैजनालाई अब जो जसले चाहिँ कल कान्तिपुर हेरिरहनु भएको छ होइन, सो एउटा के अरे प्रिकसन चाहिँ अब लिनु नै पर्छ भनेर तपाईँ भन्न चाहनुहुन्छ भने, किन भन्दाखेरि चाहिँ अब सोसियल मिडियाहरूमा या त मान्छे मान्छेमा पनि यति धेरै फेक न्युजहरू हुन्छ नि फैलिसकेको छ, यो खायो भने चाहिँ हुँदैन है, त्यो खायो भने हुँदैन, कतिवटा कुराहरू एकदमै मिथहरू या त हुन्छ नि फेक न्युजहरू भइरहेको छ नि त।
Yeah, that is यस्तो पनि हो कि सुस्ता, it's basically stupidness of people होइन।
अँ
सो कतिजना चाहिँ एकदम नाइभ र इनोसेन्ट पनि हुनुहुन्छ, सो त्यो भएको कारणले गर्दाखेरि पनि हो होइन।
अँ
र we've got different source to read, so I think धेरै पनि पढिसक्नु भएको छ।
हजुर,
तर त्योभन्दा नि इम्पोर्टेन्ट चाहिँ मलाई उहाँलाई चाहिँ के सोध्न मन छ भने उहाँको कामलाई कतिको इफेक्ट गरेको छ, इकोनोमिकली कतिको ह्याम्पर भएको छ कि, because I think this another thing that we need to talk about होइन।
yeah,
जस्तो अघि सुषमाजीले पनि के भन्नुभयो भने चाहिँ अब अस्ट्रेलियामा सामानहरू पाउन गाह्रो भइरहेको छ भने एट the same time अब बिस्तारै डेली वेजेसमा काम गर्ने मान्छेहरूलाई काम पाउन पनि गाह्रो हुन्छ होइन। सो अस्ट्रेलियामा कतिको त्यस्तो देखिराख्नु भएको छ अहिले, कामहरू कतिको एफेक्ट भइरहेछ?
कामहरूमा एकदम एफेक्ट त भइरहेकै छ। लाइक अब रिटेल सप यताउता सबैजना अब बन्द नै छन्, अफिसहरू सबै वर्क फ्रम होम गर्न थालिसकेको छ। तर अब डेली वेजेसमा काम गर्नेहरूलाई चाहिँ गाह्रै छ। उनीहरू अब क्याजुअल स्टाफ हो भने त झनै अब उनीहरूलाई प्रब्लमै भयो। पर्मानेन्ट पार्ट टाइम र फुल टाइमहरूले एटलिस्ट उनीहरूको अब एनुअल लिभ एक्रुड भइरहेको हुन्छ, त्यसबाट पनि उनीहरूले लिन सक्छ। तर क्याजुअल स्टाफहरूलाई चाहिँ अलिक गाह्रो नै भइरहेको छ।
ट्रु। र तपाईँले सामान कतिको ब्याकअपमा राख्नु,
अब उनीहरू पनि अब ला अब के गर्ने भनेर सोच। हजुर,
तपाईँले कति रोल टोइलेट पेपर राख्नु भएको छ घरमा?
देखाम
Sure, we would love to see that हुन्छ नि। So I think toilet paper is the most precious thing in Australia यतिखेर होइन। मान्छेसँग टोइलेट पेपर भयो भने चाहिँ I think they one of the richest अहिले अस्ट्रेलियामा।
हो, त्यो त हो।
त्यही त होइन, Why toilet papers के
तर यस्तो लाइक अब बजारबाट टोइलेट पेपर ल्याउँदा पनि सबैजनाले कस्तो अर्कै नजरले हेर्छ क्या। अब आइरहनु त्यो त अब हामीलाई चाहिएकोले पनि त ल्याएको हो नि त। तर खै
सो यहाँले सुन तस्करी गराए जस्तै हेर्थे मान्छेहरूले भनिसकेपछि त्यहाँनिर।
हजुर हजुर,
स्मग्लिङ गरिरहेछ यिनीहरूले, टोइलेट पेपरको स्मग्लिङ गरिरहेछ भनेर हेर्छ होला कि।
तर हाम्रो नेपालीले बच्चै हुँदादेखि हातले गर्ने बानी छ होइन। सो I think हातले धुने बानी छ।
हाम्रो नेपालीहरूलाई I don't think
अब त्यो प्र्याक्टिस चाहिँ यहाँ सिकाउनु पर्ने बेला भएको छ अब अजिजहरूलाई।
अब बिस्तारै के अरे
We don't say हात, you can say spray, पानी।
पानी र हात भनौँ न जे जस्तै भए पनि यार, एटलिस्ट हामी नेपालीहरू we grew up doing that नि त। अब सायद कतिजनालाई कम्फर्ट लाग्छ होला, कतिजनालाई कम्फर्ट लाग्दैन होला होइन। सो पहिलेदेखि सिकिसकेको छ, we can get back. अब नमस्ते त ग्लोबल भइसक्यो भने I think washing your stuffs can also get global Nepali तरिकाले।
Oh my God, what a So one thing, Sushmita ji, one thing you want to हुन्छ नि टिच, के अरे अब तपाईँ त्यहाँ अस्ट्रेलियामा चाहिँ एउटा कुरा चाहिँ अब सिकाउनु पर्यो भने चाहिँ के ए नेपालीको बानी एउटा चिज चाहिँ राम्रो चिज अस्ट्रेलियामा सिकाउनु पर्यो भने चाहिँ तपाईँले के सिकाउनुहुन्छ त?
अब मेन कुरा चाहिँ त्यही हो, हाइजिन हो, ह्यान्ड वासिङ मेन कुरा चाहिँ त्यही हो, सेनिटाइजर ह्यान्ड अनि वास गर्नु ह्यान्ड्स। तर अब त्यो मास्कहरू त छँदैछ तपाईँहरूले एयरबोर्न डिजिजहरूको लागि भनेर अब त्यो प्रिकसन त लिइरहनु भएकै छ, तर मोस्ट इम्पोर्टेन्ट चाहिँ अब ह्यान्ड वासिङ।
ओके, सो मलाई अर्को पनि कुरा के सोध्न मन लाग्यो भने अब नेपाली कम्युनिटी एकदम ठुलो छ र अब भनौँ न त्यही नेपाली कम्युनिटीमा कसैलाई केही सस्पेक्ट गरिएको छ, कोही व्यक्तिलाई चाहिँ कोरोना भाइरस लागेको हुनसक्छ भने?
ए हजुर, हामीले सुनेको छौँ भिक्टोरियामा चाहिँ एउटा नेपालीलाई चाहिँ लागेको भनेर हामीले सुनेको थियौँ।
हजुर।
उहाँ चाहिँ कतैबाट ट्राभल गरेर आउनु भएको भनेर थियो, तर मैले त्यस्तो राम्रो पाउनु चाहिँ सकिनँ त्यो न्युज। मैले सर्च गर्दा चाहिँ यताउता चाहिँ अब कुराकानी गरेर सुनेको हो, मैले अब त्यो रिड चाहिँ गरेको होइन आफै, तर एउटा नेपालीलाई चाहिँ लागेको छ भनेर सुनेको थिएँ।
ओके, सो ओके, त्यो र्युमर चाहिँ सुन्नुभएको थियो कि द्याट एकजना नेपालीलाई चाहिँ लागेको छ भनेर।
हजुर हजुर।
So anyway Sushmitaji, thank you so much for calling, it was really lovely talking to you.
Thank you so much for having me.
र take care of yourself र
And you too, be safe and wash your hands.
Wash hands.
Yeah, and please teach Australians the Nepali way to wash hands and to wash the backside too.
Sure, sure.
Bye bye. Good night.
Bye. Thank
Bye.
Bye bye.
you.
Alright, so that was a very lovely call and खुसी लाग्यो उहाँसँग कुराकानी गरेर। सो यसरी नै तपाईँहरूले पनि हामीलाई फोन गर्न सक्नुहुन्छ, विभिन्न ठाउँमा हुनुहुन्छ होला। So we just entertain one video call today. So भोलि maybe we'll be taking two video calls. So every day we'll be increasing number of video calls and I'm sure guys are happy जो अस्ट्रेलियामै बसेर कार्यक्रम हेर्दै हुनुहुन्छ भने यहाँहरूसँग जोडिने अर्को पाटो पनि हामीले भेटेका छौँ, that is video call. So यसरी नै हामी हरेक दिन यहाँहरूसँग अझै धेरै कनेक्ट हुन्छौँ र we'll be getting new more stuff in the show as well. बिस्तारै बिस्तारै एकपछि अर्को गर्दै चाहिँ we gonna take it out from our mystery boxबाट एउटा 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 सामान निकाल्दैछौँ हामी। So this is one of it.
उसको चाहिँ Mystery बक्सबाट निस्किन्छ, हाम्रो चाहिँ एकदम एकदमै हामी स्मार्ट छौँ कि यहाँबाट निस्किन्छ कि हाम्रो आइडियाजहरू चाहिँ। एनिवे, सो हामीलाई त्यस्तो बक्सहरू चाहिँदैन, we have our own natural head, you know.
मेरो पनि नेचुरल नै हो, तिम्रो चाहिँ बरु अननेचुरल देखिन्छ कता कता होइन। So anyways guys, callers number छ 5192002 र 5192003। यहाँले अब यही कुरा सुनि पनि हाल्नुभयो होइन। सो अस्ट्रेलियाको बारेमा सुन्नुभयो र टाइम अलिकति सहज छ समय। सो त्यो भएको कारणले गर्दाखेरि हामीलाई अस्ट्रेलियामा भएको नेपाली दाजुभाइ दिदीबहिनीसँग कुराकानी गर्न अलिकति सजिलो हुन्छ समयको कारणले गर्दाखेरि। अब अमेरिकामा यतिखेर एकदम धेरै त्रास छ, हामीलाई अमेरिकामा बस्नु भएको नेपाली दाजुभाइ दिदीबहिनीसँग पनि कुराकानी गर्न मन छ, तर अलिकति समय नमिलेको कारणले गर्दाखेरि चाहिँ कन्ट्याक्ट हुन पाएको छैन। तर भोलि पर्सिमा इफ कोही उठेर बसिराख्नु भएको छ, कल कान्तिपुर हेर्दै हुनुहुन्छ भने चाहिँ guys can just buzz us up and then we'll definitely have a conversation. र अहिलेको लागि चाहिँ
We are heading towards
head number भन न पहिला,
के नम्बर अघि भर्खर भनेको नि कतिचोटि भन्ने हो नम्बर।
फेरि भन न।
र हाम्रो के अरे कलर्सहरू एकदम धेरै स्मार्ट हुनुहुन्छ कि उहाँहरूले चाहिँ त्यहाँ टेलिभिजन स्क्रिनबाट स्क्रिनसट हान्नु भइसकेको छ, तर पनि म भनिदिइ नै हाल्छु। 5192002 र 5192003 are our calling numbers. Call us. र अहिलेको लागि चाहिँ we are heading towards a song. Song पछि एउटा छोटो commercial break and we'll be right back, होइन? तर त्योभन्दा अगाडि चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हाम्रो फेसबुकमा पनि हामी लाइभ आइरहेका छौँ, होइन? सो यस, कमेन्ट्सहरू पढौँ न त पहिला सुरु जानुभन्दा अगाडि।
र कमेन्ट्सहरू पनि आएका छन्। ओके, सुभाष काफले हुनुहुन्छ, उहाँ के भन्नुहुन्छ, it's me Subhash from Dhapasi. Hello Subhash, thank you so much for telling us you from Dhapasi. Mobile number र ब्याङ्क खातामा कति पैसा छ त्यो पनि भन्नु होला अर्को पालि।
त्यस्तो नभन्नु, यसले सबै चोरिदिन्छ फेरि।
सो र अर्को रहेको छ चन्दु बी रहेको छ उहाँको नाम चाहिँ। ओके, हेलो the seasons ब्यान्डको गीत हेर्न पाइन्छ आज भनेर भन्नुभएको छ। वेल, गीत चाहिँ यसरी रिक्वेस्ट गर्नु चाहिँ पाइँदैन होइन, because I think we'll be showing here and there again. अब सायद केही महिनापछि चाहिँ maybe we'll take in a dedications as well for the songs too, but not currently. अहिले जति पनि हाम्रो लाइब्रेरीमा छ हामी त्यहीबाट चाहिँ देखाउँछौँ यहाँलाई होइन। फेरि भन्नु न कपाल, ओके, फेरि भन्नु न कपालवाला भनेर भन्दै हुनुहुन्छ अनि के कपालवाला भन्ने ब्रो सुभाष ब्रो?
कपालवाला के तिमीले राम्रोसँग सुनेन, कपाल यस्तो राख न भनेर भनेको के त्यहीवाला।
ओके, पढ्न चाहिँ राम्रोसित पढाएको छु है मैले सुभाषको। र त्यसै गरी सुशील कार्की हुनुहुन्छ होइन, स्वास्थ्य नै अमूल्य धन हो, बिरामी भएर उपचार गर्नुभन्दा रोग नै नलाग्न दिनु उत्तम हो, मास्क लाउनु, आफू पनि बाँचौँ अरूलाई पनि बचाउँ भनेर मेसेज पठाउनु भएको छ।
अरूलाई पनि बाँच्न देऊ।
भेरी ट्रु, र यो चाहिँ एकदम सिरियसली लिनु होला सबैजनाले। र यतिखेर चाहिँ धेरै मास ग्यादरिङ्सहरू नगर्नु होला होइन, र त्यो पनि छ। त्यसको विषयमा अझ एकछिनमा हामी कुराकानी गर्छौँ। यतिखेर चाहिँ हाम्रो विदेशबाट एउटा फोन आएको छ, फेरि हामी लिन चाहन्छौँ त्यो कल। हेलो।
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 हजुर सर, को बोल्नुभयो, कहाँबाट? कतारबाट फोन आएको भने चाहिँ थाहा पाएँ, तर नाम चाहिँ सम्बन्ध पाइनँ।
होइन, म दुबई, होइन, म दिनेश।
दुबई।
हजुर, हेलो।
अनि त्यहाँनिर अहिले नेपालमा अब सुनिरहेको छ नि, अब त्यो चाहिँ अब देश नेपालले जुन सरकार, नेपाल सरकारले जति गरिरहेको छ त्यो र अब।
सर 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 एकैछिनलाई फेरि सुरुवातदेखि बोलौँ ल, किनभने अलिकति बुझिएन होइन, यहाँले बोलिराख्नु भएको रहेछ, अब बिचमा मिसआउट पनि भयो, अडियन्सले पनि सायद राम्रोसित सुन्नुहुन्न होला।
हजुर, हजुर,
एकचोटि फेरि सुरुबाट प्रयास गरौँ। यहाँको नाम र कहाँबाट फोन गर्दै हुनुहुन्छ?
म दिनेश सुनार, दुबईबाट।
दिनेश।
दिनेशजी दुबईबाट।
हजुर,
ओके, सो अनि दिनेश के गर्दै हुनुहुन्छ अहिले तपाईँ दुबईमा?
हजुर।
म म्याकडोनल्ड्स कम्पनीमा काम गर्छु।
अहिले म्याकडोनल्ड्समा काम गर्नुहुन्छ यहाँ।
हजुर,
अनि अहिले तपाईँहरूको स्थिति के छ त्यहाँनिर, के छ, कस्तो छ हालखबर यहाँहरूको?
यहाँनिर अब केही त छैन, अब खै बिस्तारैहरू अब हुँदैछ, बिस्तारैहरू अब दुबई बन्द हुने के कुरा हुने जस्तो कुरा गरिरहेको छ, अब हुन्छ हुँदैन थाहा छैन। जस हामीलाई चाहिँ राम्रै छ।
ओके, सो अब के अरे कोरोना भाइरसले गर्दाखेरि चाहिँ अब कतिवटा ठाउँहरूमा भनौँ न अब वेजेसमा काम गर्नेहरू कति धेरै के अरे नेपाली दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, अब उहाँहरूलाई पनि अब कतिजना चाहिँ अब के अरे घर फर्किनु भएको छ, घर फर्किनु हुने मान्छेहरू चाहिँ अब जान पाउनु भएको छैन होइन। तपाईँको साथीभाइहरूको के छ हालखबर?
मेरो सबै ठिकै छ, सबैजना रमाइलै छ यहाँनिर, राम्रो छ, सबैजना राम्रोसँग बसिरहेको खाइरहेको
ए ओके, सो त्यस्तो अफेक्ट चाहिँ परेको छैन तपाईँहरूलाई त्यहाँ?
छ। केही पनि असर परेकै छैन।
ओके
अब त्यो तर उता कतार यो गल्फ नेसन्सहरूमा पनि अलिअलि गर्दै चाहिँ अब भनौँ न सङ्क्रमित हुने सङ्ख्या पनि बढी नै रहेछ होइन।
हजुर,
सो त्यसले गर्दाखेरि कतार डर र त्रास हुन्छ यहाँलाई। अहिले अब भनौँ न देशबाट बाहिर हुनुहुन्छ, त्यो पनि काम गर्दै हुनुहुन्छ होइन। सो तपाईँहरूलाई के छ, भोलि पर्सिको दिनमा आउटब्रेक भइहाल्यो भने तपाईँ बस्ने ठाउँहरूमा कतिको सुविधा छ, के छ, कतिको गाह्रो साह्रो के छ तपाईँलाई अहिले? हजुर,
भएको कारणले गर्दा चाहिँ हामीलाई अलि सजिलो राम्रो
सो जुन ठाउँमा बस्नु भएको छ सुविधा प्रदान गरिएको छ, सो त्यही अनुसार यहाँलाई अहिले अब सरसफाइ राख्नदेखि लिएर ह्यान्ड सेनिटाइजरदेखि लिएर जे जे सामान चाहिएको छ उपलब्ध गराइएको छ यहाँलाई।
ठाउँ नि त हामीलाई। हामीहरूको त रुममा सफा गर्नुपर्छ एनी टाइम, माथिबाट हुन्छ, त्यही भएर हाम्रो रुम उनीहरूको लागि हाम्रो रुम एनी टाइम सफा गर्नुपर्छ।
ओके।
ओके, सो के अरे हेल्थ वाइज चाहिँ अब एकदमै धेरै नै राम्रोसँग के अरे हेरविचार गरेर बस्नुभएको रहेछ।
सेनिटाइज।
र दिनेशजी धेरै धेरै धन्यवाद कल गर्नुभएकोमा। अब तपाईँको लाइन अलिकति डिस्टर्ब भएको कारणले गर्दाखेरि चाहिँ आज लामो बोल्न पाएनौँ हामी है।
हुन्छ हुन्छ हुन्छ।
हजुर, ल स्टे सेफ है। अनि आफ्नो के अरे अब आफू पनि अनि अरूलाई पनि हुन्छ नि प्रिकसन्सहरू चाहिँ लिनको लागि चाहिँ भन्न नबिर्सिनु होला है।
हस्,
र म अर्को पनि सूचना के दिन चाहन्छु नि, केही गाह्रो साह्रो पऱ्यो भने चाहिँ दूतावासमा गएर चाहिँ कन्ट्याक्ट गर्नुहोस् र त्यसपछि चाहिँ केही कुरा जति पनि सेयर गर्नुहुन्छ गर्नुहोला, र केही समस्या पऱ्यो भने चाहिँ राइट अवे त्यही नै कन्ट्याक्ट गर्नुहोला है त।
ल thank you.
हस्, किनभने अहिले जति पनि अब जस्तो
Okay,
बाई बाई।
हाम्रो फरेन कन्ट्रिजहरूमा एम्बेसिज रहेका छन्, that are the right next to go to place for जति पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ यहाँहरूको लागि। सो अब आज दुईवटा कल्स ल्यायौँ हामीले, एउटा अस्ट्रेलियाबाट कल ल्यायौँ, एउटा हामीले कतारबाट कल, सरी दुबईबाट call ल्यायौँ।
Dubai
सो एउटा देश, दुईवटा देशबाट, सो दुवै देशमा चाहिँ अब उहाँहरूले भन्नुभयो के कस्तो भइरहेछ भनेर। सो I think दुबईभन्दा नि बेसी अलिकति धेरै सङ्क्रमित भएको हेर्ने हो भने चाहिँ कतारमा छ होइन। सो कतारमा पनि अलिकति बढ्दो क्रममा छ, वेराज अहिले चाहिँ यो 2-4 दिन चाहिँ अलिकति 4-5 दिनभन्दा अगाडिको भन्दा अहिले चाहिँ अलिकति रेसियोज कम छ होइन।
अलिकति
बट एभ्री डे नयाँ केसेसहरू पनि देखिराखिएको छ। र कतारमा चाहिँ स्ट्रेन्जली कस्तो थियो भने कसरी बढ्यो भन्छु भने एक दिन 29 कि 21 थियो, अनि all of a sudden next day was like 200 people क्या।
200
सो जुन रेसियोमा सङ्क्रमितको मात्रा देखियो नि कतारमा, सो त्यसले गर्दाखेरि चाहिँ मान्छेहरूलाई लाग्न सक्ने र भनरेबिलिटी अझै धेरै छ क्या त्यो।
या
र प्लस हाम्रो कतारमा हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू कस्तो ठाउँमा बस्नुहुन्छ, कसरी बसिराख्नु भएको छ भन्ने कुराहरू हामीले धेरै पनि देखिसकेका छौँ होइन। एउटा हस्टेल, एउटा सानो रुममा गाह्रो छ लाइफ, र त्यहाँनिर चाहिँ सङ्क्रमित हुने चान्सेस पनि अझै धेरै छ जुन तरिकाले उहाँहरू बसिराख्नु भएको छ।
अझै धेरै हुन्छ।
सो त्यो अलिकति गाह्रो नै छ। सो यतिखेर चाहिँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजना मिलेर बस्नुहोस्, सरसफाइ मेन्टेन गर्नुहोला होइन।
र एकदमै संवेदनशील कुरा छ। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिले हामी नेपालमा पनि सक्दो आफैले आफूलाई गरिरहेका छौँ भने त्यहाँ पनि यहाँले आफूले आफूलाई नै गर्नुहोला, कसैको आशमा चाहिँ नबस्नुहोस्। तर इफ केही भइहालेको खण्डमा चाहिँ कहाँ जाने के गर्ने भन्ने इन्फर्मेसन सायद यहाँलाई पनि एम्बेसीबाट फरवर्ड गरिएको छ होला। र जो जो चाहिँ त्यहाँनिर भनौँ न हरेक कन्ट्रीमा चाहिँ एउटा अर्गनाइजेसन छ हाम्रो नेपालीहरूको, सो कतारमा पनि त्यसै गरी एउटा अर्गनाइजेसन छ, त्यो अर्गनाइजेसनमा पनि यहाँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो that is that. र अहिलेको लागि चाहिँ
We are heading towards a song and after that a short commercial break and we'll be right back.
राम्रो आयो त corona.
Welcome back again. You are still watching Call Kantipur. Yes, we are live. र आज पनि हामी तपाईँहरूसँग कुराकानी गर्दैछौँ र हामीलाई कल गर्नुको लागि के गर्नुपर्ने हुन्छ, हाम्रो दुईवटा ब्युटिफुल नम्बर्सहरू रहेका छन् and the numbers are 5192002 र 5192003 are our calling numbers. र हामीसँग फेसबुकको पनि सुविधा छ, फेसबुकमा पनि तपाईँले लाइभ हेर्न सक्नुहुन्छ र लाइभ हेर्दा हेर्दै चाहिँ अब तपाईँको फोन लागेन या त हुन्छ नि तपाईँ बाहिर हुनुहुन्छ, तपाईँको कनेक्सन छैन भने चाहिँ what you can do is हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ, राइट? यस, यसरी हामीलाई कमेन्ट गर्नुहोस्।
यस, त्यो गर्न सक्नुहुन्छ। र कतिजनाले चाहिँ फोनै गर्नुभएको छ, जो फोन गर्न इच्छुक हुनुहुन्छ उहाँहरूको चाहिँ हामी कल्स लिन्छौँ। र त्यसै गरी फेरि निश्चलजी हुनुहुन्छ, उहाँ चाहिँ हामीलाई इटरीबाट फोन गरिदिनुहुन्छ। आउनुहोस्, निश्चलसँग कुराकानी गरौँ। हेलो
हेलो।
हेलो निश्चल,
निश्चलजी,
हजुर।
परीक्षा कहिलेबाट?
6 गते।
परीक्षा कहिलेबाट यहाँको?
6 गते।
6 गते।
6 गते।
कतिको तयारी हुँदैछ त?
ठिकै।
ठिक ठिकै। अनि स्कुलबाट केही भनिएको छ? अब परीक्षा दिन त जाँदै हुनुहुन्छ होइन, जुन चाहिँ सेन्टरमा जाँदै हुनुहुन्छ परीक्षा दिनलाई, सायद अरू स्कुलका विद्यार्थीहरू पनि हुन्छन् होला त्यहाँ होइन, मास्क पनि अलिकति धेरै हुन्छ होला।
हजुर।
स्कुलले केही सिकाएको छ कि छैन? लाइक अब हात धोएर जाने वा सेनिटाइजर्सहरू लिएर जाने, आफ्नो पानी आफै लिएर जाने, त्यस्ता त्यस्ता अब सामान्य के अरे इन्फर्मेसन्सहरू के के दिएको छ स्कुलले? कि अहिलेसम्म केही भनेकै छैन स्कुलले?
केही भनेकै छैन।
त्यसो केही भनेकै छैन,
ओहो, अनि तपाईँ आफैले चाहिँ के के तयारी गर्नुभएको छ त?
मैले केही न केही।
मैले पढाए मात्रै छु हो
हो।
कि पढ्ने पनि तयारी गर्नुभएको छ नि तपाईँले?
गरेको छु।
गुड, ओके, पढ्ने तयारी त गर्नुभयो होइन, तर अब अहिले चाहिँ अब कोरोना भाइरसले गर्दाखेरि अनि त्यसपछि अब डेङ्गु पनि अब कतिवटा ठाउँमा चाहिँ अब देखा परिसकेको छ होइन, त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो हेल्थमा एकदम धेरै नै चाँडै इफेक्ट पर्ने के अरे समस्याहरू हामीले देखिरहेका छौँ है निश्चलजी।
हजुर।
सो हात राम्रोसँग धुने अनि मास्क लगाउने
त्यो त थाहा छ। त्यो पनि थाहा छ।
थाहा छ?
त्यो पनि थाहा छ। अनि अब परीक्षा दिने ठाउँमा आशा गर्छु त्यहाँनिर ह्यान्ड सेनिटाइजरहरूको चाहिँ व्यवस्था गरिएको हुन्छ होला होइन। र जुन जुन कक्षामा चाहिँ अब तपाईँहरूको जाँच हुन्छ, जहाँनिर तपाईँको परीक्षा हुन्छ, त्यहाँनिर चाहिँ आशा गर्छु इटरीको अब हेल्थ निकायले चाहिँ, त्यो प्रदेशको हेल्थ निकायले चाहिँ होइन सबै ठाउँमा चाहिँ स्प्रे गरिवरी टेबलमा त्यही अनुसार एल्कोहलहरू राखिएको चाहिँ स्प्रेजहरूले चाहिँ सफा गर्नु पर्यो होइन।
होला।
एल्कोहल भन्ने फेरि खाने एल्कोहल होइन, अर्को एल्कोहलहरू होइन। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ ती मटेरियलहरू राखेर सफा गरिएको होस्, त्यो चाहिँ अब आशा छ।
हजुर।
अब भनिसकेपछि तपाईँलाई कतिको डर लागेको छ वा लागेको छैन यो कुराले गर्दाखेरि परीक्षामा जति पनि तपाईँ प्रिपेयर गर्दै हुनुहुन्छ नि, केही असर गराएको छ कि छैन यो कोरोनाको कारणले गर्दाखेरि?
छैन, त्यस्तो त मलाई केही पनि भएको छैन।
छैन कि मतलबै लागेको छैन, कोरोना आओस् कि करुणा आओस् होइन?
जाओस्। हो।
हो,
करुणा आओस् करिना आओस् जे आए पनि I don't care हो।
यो तपाईँलाई मात्र मतलब नलागेको कि तपाईँ परिवारमा पनि मतलबै छैन यो कुराको?
मम्मीले बाबाहरूलाई छ।
मम्मी बाबालाई चाहिँ, तपाईँलाई चाहिँ किन मतलब नलागेको त? झन् मम्मी बुवाले भनी पनि राख्नु भएको छ होला तपाईँलाई।
खोइ।
यस्तो हो के मम्मी होइन, मम्मी बुवा आर होइन बाहिरको कन्ट्रिजहरू के, एन्ड हिज नेपाल के, अरूहरूले के अरे एकदमै राम्रोसँग के अरे हेरविचार गरिसकेको छ, त्यही भएर नेपालमा आउँदैन भनेर जसरी मान्छेहरू एकदम धेरै कन्फिडेन्ट भइरहनु भएको छ नि होइन, त्यसै गरी तपाईँ पनि कन्फिडेन्ट हुनुभयो हो?
अटे अरे।
भन्नुपर्छ त्यस्तो।
That's really bad Nishchalji.
त्यो चाहिँ अलिकति नराम्रो हो होइन। अब आँखाले देख्नुहुन्न तपाईँले यो भाइरसलाई सङ्क्रमित भइहाल्यो होइन। झन् अब इटरी भनिसकेपछि तपाईँहरू झन् अझै भनरेबल पनि हुन्छ, बोर्डर झन् नजिक पनि छ होइन त्यो ठाउँबाट। सो त्यो भएको कारणले गर्दा जति हामी भनरेबल छौँ तपाईँ पनि त्यतिकै भनरेबल हुनुहुन्छ है। सो केयर गर्नुहोस्। र अब अरू चाहिँ के भन्न चाहन्छु भने परीक्षाको लागि राम्रोसित पढ्नु होला है त। र परीक्षा भएको पहिलो दिन पनि मलाई एकचोटि फोन गर्नु ल तपाईँ।
ल।
अनि म के बुझ्न चाहन्छु भने इफ तपाईँहरूको जुन कक्षामा परीक्षा भयो वा जुन सेन्टरमा तपाईँको परीक्षा भयो, तपाईँहरूलाई यो के के सुविधा प्रदान गरिएको रहेछ होइन, तपाईँको टेबल्सहरू सफा थियो कि थिएन होइन, पुसिएको रहेछ कि रहेछ, त्यो पनि एकचोटि सोध्नुहोस् तपाईँ, र त्यसपछि हामीलाई इन्फर्मेसन दिनु होला होइन। तपाईँ जुन सेन्टरमा परीक्षा दिन जानुहुन्छ नि, त्यहाँको अब गार्ड दाइ हुनुहुन्छ नि, गार्ड दाइलाई सोध्नुहोस्, नभए कोही शिक्षक हुनुहुन्छ भने उहाँलाई गएर सोध्नुहोस्, सर हामीले यो परीक्षा दिएको टेबल, जुन टेबल कुर्सीमा हामी बसेर परीक्षा दियौँ त्यो राम्रोसित सफा गरिएको थियो कि थिएन, पुसिएको थियो कि थिएन भनेर चाहिँ सोध्नु होला है त।
हजुर। हस् हस्,
ल अनि best of luck for your exam है त।
ल
धन्यवाद।
Bye bye.
ल, जुन Confidence छ त्यो हिसाबले तपाईँले साइन्समा त 100मा 100 ल्याउनु पर्ने हो होइन?
होइन, म म्यानेजमेन्ट लिने विचारमा छु।
होइन होइन, अहिले भने क्या
होइन अहिलेको के एसईमा के साइन्समा
आउँदैन मेरो, मलाई साइन्स मनै पर्दैन।
हो, त्यही भएर उहाँलाई कोरोनाले पनि त्यो हो कि।
मनै पर्दैन। कारण यस्तो रहेछ नि त, कारण यहाँ रहेछ, साइन्स मन नपर्ने कारणले गर्दाखेरि यहाँलाई यो भाइरस साइरस त के मतलबै रहन्छ। मनपर्ने विषय चाहिँ के हो यहाँलाई?
मलाई अकाउन्ट,
अकाउन्ट।
अकाउन्ट्स
ल सुजितालाई मनपर्ने सब्जेक्ट कुन होला गेस गर्नुहोस् त?
नेपाली,
नेपाली। अनि मलाई चाहिँ कुन विषय मनपर्छ होला यसो हेर्दाखेरि?
सोसियल।
हजुर,
सोसियल।
सोसल। ओके, कता कता मिल्यो अलिअलि।
हजुर।
सोसल स्टडी पनि मनै पर्थ्यो, तर मलाई साइन्स मन पर्थ्यो अलिकति धेरै।
मलाई त ड्रइङ मन पर्थ्यो अरे होइन सब्जेक्टमा।
उसलाई चाहिँ आर्ट र म्युजिक मन पर्थ्यो होइन, पढाइभन्दा पनि। र एनिवेज हामी अहिले छुट्टिन्छौँ है त निश्चल, धन्यवाद। र राम्रोसित परीक्षाको लागि प्रिपेयर गर्नु होला।
ओके, सो निश्चलजी हुनुहुन्थ्यो र के अरे अब यसै गरी नै अब धेरैजना अस्ति पनि मैले के अरे अब कलेजहरूसँग कुराकानी गर्दाखेरि चाहिँ they were so confident के हुन्छ नि, हामीलाई नेपालीहरूलाई त्यस्तो लाग्दैन because हुन्छ नि फ्लू भनेको या त हुन्छ नि रुगाखोकी त जहिले लागिरहेको हो। अनि हुन्छ नि त्यसै गरी अब अस्ति एकजना के अरे व्यक्तिले के भन्नुभएको थियो भन्दाखेरि चाहिँ हामीले चाहिँ एकदमै धेरै सागपातहरू एकदमै राम्रोसँग खान्छौँ र एकदमै पकाएर खान्छौँ नि होइन, हाम्रो अब भनौँ इन्भाइरोमेन्ट पनि एकदमै राम्रो छ अरे, त्यो कारणले गर्दाखेरि चाहिँ हामीलाई त्यस्तो भाइरसहरूले चाहिँ छुँदैन भनेर भनिरहनु भएको थियो होइन। So there are so many हुन्छ नि अब स्टुपिड रिजन्स not to हुन्छ नि अब protect yourself from that virus के।
र त्यो सर हामीले एउटा कुरा मात्रै यहाँले के देखाइरहेका छौँ भने हाम्रो देशमा विभिन्न जनताहरू हुनुहुन्छ, जनता त एकै किसिमको हुनुहुन्छ तर विभिन्न थट भएका जनताहरू हुनुहुन्छ। सो कसरी कुन कुन कुरालाई कतिको इम्पोर्टेन्स दिइराख्नु भएको छ भन्ने कुरा पनि यहाँले हाम्रो कन्भर्सेसनबाटै थाहा पाइसक्नु भएको छ होला होइन, मान्छेले यो कुरालाई कतिको सिरियसली लिइरहेछ र कतिको सिरियसली लिइरहेको छैन भनेर। सो यो हाम्रो देशको मात्र स्टोरी होइन, यो हरेक देशको स्टोरी हो, हरेक देशमा मान्छेहरू त्यस्तै नै हुनुहुन्छ। सो त्यसै गरी यतिखेर हामीसँग एकजना कलर हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्छौँ। हेलो हेलो, हजुर सर, को बोल्नुभयो, कहाँबाट?
हेलो। हजुर, म बाबुराम अधिकारी, सिनामङ्गलबाट।
बाबुराम अधिकारी, सिनामङ्गलबाट, पेसाबाट डक्टर हुनुहुन्छ भन्ने सुनेको थियो हो?
हजुर। हजुर।
ओके, र अहिले के प्र्याक्टिस गर्दै हुनुहुन्छ यहाँ?
मैले अहिले मेडिकल अफिसर हो, एमबिबिएस सकाइसके हो, अब चाहिँ पिजीको लागि प्रिपेरेसन गर्दै हो।
हजुर हजुर,
अनि
ओके, ल यहाँलाई शुभकामना त्यसको लागि, राम्रोसित प्रिपेयर गर्नुहोला है।
नाइस।
ल धन्यवाद दुवैजनालाई।
हजुर, thank you. र अब यहाँलाई यो सबै सिनेरियोको बारेमा के भन्नु छ? अघि नै पनि केही इक्जाम्पल्सहरू हामीले प्रस्तुत गरिहाल्यौँ होइन, हाम्रो विदेशमा हुनुभएको नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्थ्यो र त्यसै गरी अब हाम्रो यहाँ देशमा भएको सानसाना भाइ बहिनीहरूको थट प्रोसेस के छ भन्ने कुरा यहाँले पनि देखिहाल्नुभयो। यहाँलाई के लागिरहेछ आफ्नो वरिपरिको सर्कलको मान्छेहरू देख्दाखेरि चाहिँ यहाँलाई के लाग्छ यो विषयलाई लिनु पर्दाखेरि चाहिँ, कोरोनाको विषय लिनुपर्दा?
अब यो कोरोना अब भाइरस भनेको एक्कासी चाइनाबाट ऊ भएको हो होइन। अब यो हाम्रो नेपालमा चाहिँ किन अब छैन, अरू देशमा पनि अब जस्तै नेपालीमै पनि सङ्क्रमित देख्यो रे होइन।
हजुर हजुर।
अब किन भन्दाखेरि अब हाम्रो पेडियाट्रिक्सको बच्चा विभागको सरले चाहिँ पढाउँदाखेरि अब भन्नुभएको थियो एकचोटि, अब जस्तै खैरेहरू चाहिँ अब काठमाडौँमै आयो, अब यहाँ धुवाँ धुलो यति हुन्छन् होइन, पचाउन सक्दैन, जसले गर्दाखेरि सोर थ्रोटहरू कमन कोल्डहरू लाग्ने हुन्छन्। अब बाहिर बाहिर त अलिक फ्रेसै हुन्छन् होइन।
हो।
हामीले अब धुवाँ धुलो यति नै खाइसकेको हुन्छ कि हाम्रो इम्युनिटी पावर स्ट्रङ भइसकेको हुन्छ। अनि त्यही भएर हाम्रो चाहिँ इम्युनिटी पावर नेपालीहरूको भनौँ न इम्युनिटी पावर एकदमै स्ट्रङ भएकोले अब अहिले वर्ल्ड वाइडमै अब नेपाल अहिले ग्रिन जोनमै देखाएको छ, रेड जोनमा देखाएको छैन। अनि त्यो बाहिर चाहिँ अरू देशमा अब नेपालीहरू अब अरू त्यहीँको अब सिटिजनहरूलाई पनि अब देखिरहेछ, किनभने अब उनीहरूको इम्युनिटी पावर नै अब त्यस्तो छैन। मेन कुरा त्यो हो। अब जस्तै चाइनामा देख्यो, इन्डियामा देख्यो, अब नेपालमै छैन। अब सबै
कता न कता धुलो खाएको काम लागेछ है हामीलाई।
तर नेपालीहरूमा पनि त नि अब जस्तै हामीले चाहिँ भनिरहेको छ हाम्रो इम्युन पावर के अरे इम्युन सिस्टम चाहिँ एकदम धेरै नै स्ट्रङ छ, धेरै नै स्ट्रङ छ भनेर धेरैजना नेपालीहरूकोबाट सुनिसकेँ मैले होइन। तर धेरै रोग भएको हुन्छ नि, ग्यास्ट्रिकदेखि लिएर हुन्छ नि इम्युन सिस्टमको के अरे अब कति धेरै प्रब्लम्सहरू हामीले देखिरहेका छौँ नि त नेपालमा पनि। सो we can say that हुन्छ नि हाम्रो इम्युन सिस्टम चाहिँ एकदमै स्ट्रङ छ अनि त्यही कारणले गर्दा चाहिँ लाग्दैन भन्ने त हुँदैन नि त।
होइन अब
उहाँले लाग्दैन चाहिँ भन्नुभएको छ नि, तर अलिकति कता न कता कन्फिडेन्ट चाहिँ हुनुहुन्छ होइन तपाईँ?
अब त्यो ग्यास्ट्रिक भनेको त अब त्यो राष्ट्रिय रोग भइहाल्यो नेपालको होइन। अब त्यो भन्दाखेरि अब चिल्लो पिरो हुन्छ, टाइममा खाना हुँदैन, अब त्यस्तो हुन्छ। बाहिर बाहिर त अलि जे होस् टाइम टेबल नै हुन्छन् भन्नाले अब त्यस्तो हुँदैन, हाम्रो जस्तो एकदमै हुँदैन। त्यो पनि अब यहाँको अब प्रेसर अथवा
तर यहाँलाई अब भनौँ न मेन प्रश्न के थियो भने मेरो यहाँले आफ्नो गुरुबातर्फ जोडिहाल्नुभयो प्रसङ्गलाई होइन, के भन्नुभएको थियो भन्नु एक हिसाबले उहाँले भनेको कुरा पनि सायद कता न कता एउटा फ्याक्टर हुनसक्छ जसले गर्दाखेरि चाहिँ अहिले हामी नेपालीहरूमा चाहिँ भाइरस नदेखिनुको कारण एउटा फ्याक्टर हुनसक्छ त्यो होइन, त्यसलाई इग्नोर नगरौँ, हुनसक्छ, maybe that might be the chances होइन, I would not चाहिँ 100% बट केही चान्सेस चाहिँ हुनसक्छ। बट असाइड then that तपाईँलाई के लागिरहेछ, तपाईँकै सर्कलमा कोही साथीहरू छन् होला कसले एकदमै सिरियसली लिइरहेछन् होला वा परिवार इष्टमित्र पनि को छन् एकदम सिरियसली, कोही चाहिँ हुन्छ नि मजाकमै उडाइरहेका व्यक्तिहरू पनि सायद धेरैजना देख्नु भएको छ होला होइन। सो यो ओभरअल सिनेरियो देख्दाखेरि चाहिँ तपाईँलाई के लाग्छ, हामी नेपालीहरू यो विषय लिएर सिरियस छौँ कि छैनौँ, के लाग्छ तपाईँलाई?
अब मेन यहाँ धेरै जसो अब सोसियल मिडियाहरूमा पनि अब धेरै नै अब फेक न्युजहरू हुन्छन्। जस्तै अब म केएमसीको अब स्टुडेन्ट हो, केएमसीबाटै पढेको हो होइन।
हजुर।
अब हिजो पनि अब के अरे अब सोसियल मिडियामा फेसबुकमै भनौँ कि केएमसीमा एकजना चाहिँ देख्यो रे, एकजना डाक्टरको देख्यो भनेर हल्ला थियो, तर 10:45 11 बजे राति होइन यो फेक हो भनेर भयो होइन। जस्तै टेकुमै अब कतिजनालाई उ गरेर उपचार गर्यो, हेऱ्यो छैन, नेगेटिभ छन् भन्ने कुरा हल्ला हल्लामा धेरै हुन्छन्। तर त्यस्तो अब नेपालमा अहिलेसम्म पोजिटिभ देखेको छैनन्। बाहिर बाहिर अब जस्तै एउटा नेपाली नै अब सिङ्गापुरबाट अस्ट्रेलिया ट्राभलिङ गर्दाखेरि नै ऊ सङ्क्रमित भयो अरे होइन, तर एक्चुअली नेपालबाट चाहिँ भएको होइन, बाहिर बाहिर ट्राभलिङ गरेरै भएको हो। त्यो भन्नाले त्यही हो मेन हाम्रो नेपालीहरूको त्यही अब फेक न्युजहरूमै पछि लाग्ने, धेरै कुरा हल्लाहरूमै पछि लाग्ने त्यस्तोहरू हुन्छन्। अब त्यही हो, अब बाहिरतिर त अब अहिले त्यस्तै छ, अब साँच्चीकै छन् अहिले इटालीहरूतिर त धेरै नै देखिरहेछन् अहिले।
बढ्दो छ उता युरोपियन नेसन्सहरूमा चाहिँ अहिले सङ्क्रमित हुने नम्बर्स एकदम धेरै भइरहेछ र त्यो अनुसार डेथ काउन्ट पनि बढेको बढेछ होइन। सो त्यो छ। Well anyways thank you so much for calling. So अहिले चाहिँ हामी छुट्टिन्छौँ होइन, र यहाँ पनि आफ्नो हेल्थको केयर गर्नु होला र thank you so much for giving your insight on this.
हजुर, हस् हस्, thank you.
हस्, धन्यवाद। बाबुरामजी हुनुहुन्थ्यो होइन। सो भन न, हामी चारजना व्यक्तिहरूसँग कुराकानी गऱ्यौँ होइन, चारजनाको थट प्रोसेस कति फरक छ होइन, र चारजनाले कसरी लिइराख्नु भएको छ भन्ने कुरा पनि एकदम फरक छ क्या। सो जो घर बसेर कार्यक्रम हेर्दै हुनुहुन्छ होइन, सो यस्तो थट प्रोसेस यस्तो थिङ्किङ 100जनाको 100वटा हुन्छ र त्यो हेर्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्छ भन्ने कुरा चाहिँ म ब्रेकपछि मात्र भन्छु, तिमीलाई अहिले भन्नु मन छ नि अहिले भनिदेऊ।
मलाई चाहिँ एउटा मिम मात्र याद आइरहेछ कि उहाँले जसरी भन्नुभयो त्यो के अरे ग्यास्ट्रिक चाहिँ अब भनौँ न नेसनल के अरे ऊ नै हो भनेर होइन।
ओके
सो के अरे एउटा मिम देखेको थिएँ मैले, के अरे त्यो चाहिँ एकदमै अलिकति भाइरलै भएको थियो होला। ग्यास्ट्रिकले चाहिँ एकजना मान्छेलाई च्याप्प समातिरहेको अनि कोरोनालाई चाहिँ स्टप गरिरहेको कि, so he's mine you can take him भनेर टाइपको कि त्यस्तो थियो होइन।
ओके,
सो एनिवे, र मैले तिमीसँग जोक सेयर गरेको होइन, जस्ट एन इन्फर्मेसन, मैले जे देखेँ त्यो इन्फर्मेसन मैले दिएको हो तिमीलाई।
वाह, कस्तो मलाई चाहिने इन्फर्मेसन थियो, thank you. मैले धेरै कुरा सिकेँ।
कहिले काहीँ होइन, तिमीले सोसियल मिडियामा पनि देख्छौ नि होइन, चाहिने नचाहिने हरेक चिजहरू हुन्छ त्यहाँ, तिमीलाई नचाहि के अरे चाहिँदैन भन्दा भन्दा पनि तिमीले के अरे
उसलाई अरू केही होइन, ऊ तर्सेर मात्र रिसायो अहिले, बाँकी अरू कुरा के होइन। सो यसरी नै मान्छे तर्सिन्छ नि, झ्याट्ट कतिखेर कोरोना लाग्छ थाहा हुँदैन। एउटा इक्जाम्पल थियो, यसरी नै सङ्क्रमित हुनसक्छ भनेर होइन।
हो, त्यही भएर प्रिकसन लिइराख्नुपर्छ।
सो त्यो भएको कारणले गर्दाखेरि प्रिकसन चाहिँ लिइराख्नुपर्छ र अहिलेको लागि चाहिँ पालो भएको छ for a beautiful song and enjoy this.
Welcome back again. र अब हिजो अस्ति चाहिँ अब मैले कोरोना भाइरसको बारेमा पनि कति धेरै कुराहरू तपाईँहरूसँग सेयर गरेको थिएँ। मैले अब आफ्नो पनि जिज्ञासाहरू पनि राखेको थिएँ। अब मैले जे जे भन्नुपर्ने कुराहरू थियो त्यो पनि भनिसकेको थिएँ होइन। अब सृजलको पालि, उसले चाहिँ के भन्छ भनेर चाहिँ ब्रेकपछि भन्छु भनेर भनेको थियो होइन। So let us hear from him.
Well, yeah, एकदम I'm feeling shocked how people are taking this होइन। एकदम कसैले चाहिँ एकदम नेग्लिजेन्समा लिइराख्नु भएको छैन, कसैले चाहिँ भेरी सिरियसली पनि लिइराख्नु भएको छ होइन। सो त्यो छ र I think more seriously हेर्नुपर्छ। मेबी अब होला कुनै सहरमा चाहिँ खासै मतलब नगरे त्यस्तो साह्रो फरक चाहिँ नपर्ला, तर पनि I think तर what I'm saying is very wrong right now. So I think सबैजनाले चाहिँ केयर गर्नैपर्छ। म त्यो प्रोसेसमा गएँ कि यसो मान्छेहरूको बारेमा सोच्दाखेरि काठमाडौँ अलिकति बाहिर हुनुहुन्छ, बोर्डर्सहरूबाट एकदम बाहिर भएर धेरै ग्रामीण क्षेत्रहरू छ नि त हाम्रो देशमा पनि, जहाँ चाहिँ सायद यस्तो मजाले सूचना पुगेको छैन, त्यो ठाउँमा चाहिँ ओके जस्तो सोचेर मैले भनेको थियो। तर एक हिसाबले भोलिको दिनमा पुग्यो भने त पुगिहाल्यो नि त फेरि होइन।
So we can't के अरे से के हुन्छ नि यो ठाउँबाट चाहिँ के अरे राम्रोसँग धेरै प्रिकसन लिनुपर्छ या त अर्को ठाउँबाट होइन कि ओभरअल सबैजनाले नै प्रिकसन लिनुपर्ने हो होइन।
होइन कतिको छ, तर भर्नेबिलिटी कति छ भन्ने कुरा हुन्छ। तिमी अब रियालिटी नै चेक गर्छौ भने नेपालको ग्रामीण ग्रामीण क्षेत्रमा जाऊ, गएर तिमी भन त्यहाँनिर मान्छेलाई खासै मतलब हुँदैन कि यो विषयलाई लिएर। उहाँहरूको आफ्नो डेली लाइफमा यति गाह्रो छ, अब भन न यति धेरै कामहरू छ अनि इन्ट्रेस्टै हुँदैन र प्लस त्यहाँदेखि त्यसरी सुविधा पुऱ्याउन पनि गाह्रो छ क्या एक हिसाबले। I'm just speaking the reality right here यतिखेर, होइन?
नो, त्यही त। अब तर कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब उहाँहरूको लाइफ यतिकै पनि अब के अरे स्ट्रगल गरिरहनु भएको छ, एक के अरे आफ्नै काममा बेस बिजी हुनुहुन्छ भनेर त भाइरसले आएर नछुने त होइन नि त।
त्यो त मैले पनि त्यही त भने त, तर तिमीलाई रियालिटी मात्र हो भनेर भनिन त यार। हस्त नमस्ते, अल्लाह हामी नमस्ते भन्ने बेला आइसकेको छ। अब यसै नै बिदा माग्छु। यो नमस्तेको बारेमा भोलि कुराकानी गर्छु। यस्तो यो नमस्तेलाई चाहिँ ग्लोबल बनाउनु पर्छ है गाइज।
र अर्को चाहिँ के भन्दाखेरि हामीले ड्याब गर्छौँ, मैले हिजो अस्ति पनि भनेको थिएँ, हाच्छिउ आउने बित्तिकै what you need to do is just dab it. त्यो यो जस्तै कि खुल्लामा नगर्नु होला, अलिकति यस्तरी गरेर चाहिँ गर्नु होला। र अर्को पनि एकदमै त्यस एकदमै रमाइलो भएको थियो कि मलाई एकदम रमाइलो लागेको थियो कि ह्यान्डसेक नगरिकन हुन्छ नि लेग बम गर्ने के। ओके, सो यही भन्दै अहिलेको लागि चाहिँ जान चाहन्छौँ।
ओके।
Bye, take care.
Hello lovely people, this is me Neelam Chand, and if you do watch our show and love it, then do watch our episodes in Kantipur TV's YouTube channel. So do like it, share and subscribe. And also don't forget to like our Facebook page, which is called Kantipur.